त्यसले ल्याउनु त पहिला ल्याउनु।
रमाइलाग्दो ठाउँ छ त।
रोटा पठाउनु भए हुन्थ्यो।
यो रोटा हालिसक्यो।
त्यो विदेशीले हेर्ने भयो क्या, अब हामीले को हेर्छौँ गर्छ।
त्यो ऊ छ, सुगो छ, जम्मा आउन सक्छ।
दुईटा। जा उठाऊ हेर छप अनि बल्ल कोही गरिन। बाटो तल हुन्थ्यो। यो बोको त्यो, यो बोको भयो, उतालो त्यो बस्यो, मुख हेर त्यो भयो। धेरै छन् अर्को त गएको छ। देखाउन मार्छ अरे। त्यो नि हेर सब छोड्नु पठाएको। चित्त नबुझेन। मोटो छ त्यो।
स्पेसल हो, मिठै होला।
र चिसो पनि मान्दैन।
जाँती पनि खाँदैन।
पहिला पहिला उम्लिन्छ नि। यो पनि अझै मार्नै छोडिदियो। यहीँ बगालै हो कि। एउटा साँड पनि मार्यो यार, माछा। उहाँले काट्ने बेला म मार्दै यार, माछा। त्यस्तो एकले अघि डोर्‍यायो, एक पछि डोर्‍याएको। ठिक छ। खुर्सानी छ भाउजू?
लागेन है हाले।
एउटा खानु पर्यो।
यो त फेरि यो तारो
यो मोटै रहेछ यार। थारै रहेछ। अनि तारी एक फेरि थारो नै भनेर त्यसै नचाहिने।
हो र, अब त्यति बेला।
थोक्कै बसिरहनु भयो 3-4 दिन पछि।
त्यही हस्।
म घर जान्छु है। है?
हस्, भाइ, भाइ, रञ्जन। रञ्जन भाइ।
हुन्थ्यो त अघि नै। त्यो हुन्थ्यो कति गर्ने कति?
म त 20 भन्नु मिलाएर हुनु दिनु पऱ्यो नि दुइटा। घाटा भयो, फाइदा भयो, 25 हाल्ने भयो।
मारी अर्का प्रकारको गाई ल्याउनु अघि भयो।
औषधि त हानेन, मान्छेले पनि हानेन।
अर्का प्रकार जाने त।
त्यो क्याम्ने गयो होला क्या अब तर हुनु लटपट्यो होला त्यो।
माथि भयो ठिकै नि ओह्रालो पनि भन्छ। म त्यहीँ जानु त होला त्यो माथि।
खाना मिठो ताजा खाना खान पाइने भयो अङ्कल। यहाँ आइयो र घुम्न आइयो खाना। भाउजू बेदी बेदी कुरा एक दुई हेर्नुहुन्थ्यो भए।
कहिले?
मोटो रहेछ, अब के कुरा गर्ने, त्यो गर्ने हुन्थ्यो, दिने हुन्थ्यो। एक दुई दिनपछि आउँछ है। यो त मोटै रहेछ, त्यो कस्तो छ?